दर्शकवृन्द नमस्कार, म हुँ मनोज धमला। यो अर्को श्रृङ्खलामा तपाईलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। हामीले अघिल्लो श्रृङ्खलामा टाउको किन दुख्छ, ढाड किन दुख्छ भन्ने विषयमा कुराकानी गर्यौं। आज चाहिँ हामी धेरै मानिसलाई हुने समस्या, शरीरको मांसपेशी दुख्ने समस्याको बारेमा कुराकानी गर्दैछौँ। आज पनि मसँग हुनुहुन्छ दुखाइ रोग विशेषज्ञ डाक्टर तीर्थराज भण्डारी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ।
धन्यवाद।
धेरै मानिसहरूले भनेको सुन्छौँ कि मेरो त यो शरीरको मासु दुखेर, मांसपेशी दुखेर एकदम हैरान भइसकेँ, कस्तो कटकटी खान्छ भन्नुहुन्छ। यो शरीरको मांसपेशी दुख्ने भनेको चाहिँ के हो डाक्टर साहब?
अब शरीरको मांसपेशी किन दुख्छ भनेर सोच्दाखेरि चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको टेम्पोररी केही कारणले पनि दुख्छ, एउटा चाहिँ तपाईँको मसल दुख्ने रोगहरू नै हुन्छ हैन।
हजुर।
विशेष गरेर यही दुईटा कारणले गर्दा बढी दुख्छ। टेम्पोररी मसल पेन हुने समस्या त धेरै कारण हुन्छ, जस्तै बस्दा पोजिसन मिलेन भने पनि मसल स्पाज्ममा जान्छ, सुत्दा मिलेन भने कुनै काम गर्दा, किनभने सबै मुभमेन्ट चाहिँ अल्टिमेटली मसलले गर्ने हो। अनि मसल चाहिँ तपाईँको कामहरू गर्दा एक्सेसिभ भयो भने अथवा पोस्चर मिलेन, दुइटै कन्डिसनमा चाहिँ मसल पेन हुने सम्भावना रहन्छ। त्यो चाहिँ तपाईँको जुन मसल इन्भल्भ हुन्छ त्यही मसल मात्रै दुख्छ, टार्गेटेड मसल मात्रै बढी पेन हुन्छ। अब अर्को भनेको चाहिँ एज अ होल शरीरकै मासुहरू दुख्ने, त्यसलाई चाहिँ जनरलाइज बडी पेन भन्छौँ अथवा वाइड स्प्रेड बडी पेन भन्छौँ। यो वाइड स्प्रेड बडी पेन भनेको शरीर पुरै दुख्ने समस्या चाहिँ केही रोगहरूले गर्छन्, जसमा सबभन्दा धेरै कमनली हुने चाहिँ थाइरोइडको प्रब्लममा पनि यस्तो मासु दुख्ने समस्याहरू आउँछ। अर्को भनेको चाहिँ एकदमै कमन मसल पेन हुने समस्या चाहिँ फाइब्रोमाइल्जिया भन्ने एउटा प्रब्लम हुन्छ, यसलाई डिजिज मान्दा नि हुन्छ अथवा प्रब्लम मान्दा नि हुन्छ। अर्को भनेको चाहिँ तपाईँको सर्टेन जुन मसलको जुन कन्ट्र्याक्सन रिल्याक्सेसन गर्दाखेरि चाहिँ विशेष गरेर क्याल्सियम र म्याग्नेसियमको चाहिँ ठुलो रोल हुन्छ। यो इलिमेन्टहरूको चाहिँ घटी बढी हुँदाखेरि पनि, विशेष गरेर घटी हुँदाखेरि पनि मसल पेनहरू हुने गर्दछ। अब अर्को भनेको चाहिँ तपाईँको जस्तै पक्षघातहरू भएको छ आदि इत्यादि भएको छ भने चाहिँ त्यसमा चाहिँ केही व्यक्तिहरूको मसल कडा हुने समस्या, मसल टाइट हुने समस्याहरू आउँछ, त्यसलाई स्पास्टिसिटी भन्छौँ। त्यसै अर्को मल्टिपल स्क्लेरोसिस भन्ने प्रब्लम आउँछ। यो चाहिँ कन्टिन्युसली मसल टाइट हुन्छ कि यसमा चाहिँ upper motor neuron type of lesion भन्छ, त्यसले पनि पछि गएर पेन गराउँछ। अब धेरैजसो शरीर पुरै दुख्ने समस्या हुने चाहिँ धेरैजसो केसमा चाहिँ तपाईँको फाइब्रोमाइल्जिया नै बढी भेटिन्छ र थाइरोइडको समस्या बढी भेटिन्छ। यो दुईवटा समस्या नै सबभन्दा धेरै भेटिन्छ। अब अर्को चाहिँ क्रोनिक मायोफेसियल पेन सिन्ड्रोम भन्ने पनि हुन्छ। त्यो चाहिँ कुनै लोकलाइज ग्रुप अफ मसलमा हुन्छ, जस्तै अब काम गर्दा उ गर्दा पोस्चर नमिलाउने काम चाहिँ लङ टर्म भयो र त्यो पेन चाहिँ क्रोनिकमा कन्भर्ट भयो भने चाहिँ त्यसले मायोफेसियल पेन सिन्ड्रोम गर्छ हैन। यसरी चाहिँ मसल दुख्ने समस्याहरू लिएर आउँछ।
जस्तो शरीरको मांसपेशी दुख्ने समस्या चाहिँ कस्तो व्यक्तिलाई बढी हुने गर्दछ डाक्टर साहब?
मांसपेशी दुख्ने अब तपाईँको डिजिज वाइज यदि जनरलाइज होल बडी पेन नै हुने चाहिँ अब थाइरोइड म धेरै जसो केसमा जेनेटिक नै हुन्छ। फाइब्रोमाइल्जियामा चाहिँ सर्टेन रिस्क फ्याक्टर हुन्छ, त्यसमा पनि जिनको कम्पोनेन्टहरू हुन्छ भन्ने बुझिन्छ। तर अरू लोकलाइज बडी पेनको मसल पेन हुने भनेको चाहिँ काम गर्दा एक्टिभिटिज गर्दाखेरि पोजिसन नमिलेर र खानेकुराको न्युट्रिसनहरूको पनि ब्यालेन्स नभएर पनि मसल पेनहरू हुने गर्दछ। जस्तै भिटामिन डीको कमीमा पनि मसल पेन हुने समस्याहरू भेटिन्छ। यो चाहिँ तपाईँको विभिन्न इलिमेन्टको कमीले गर्दा भएको भयो। अब डिजिज वाइज भन्दा फाइब्रोमाइल्जिया चाहिँ सबभन्दा धेरैलाई समस्या दिने मसल पेन हुने समस्या हो। मेन कुरा फाइब्रोमाइल्जियामा चाहिँ तपाईँको मसल पेन मात्रै चाहिँ हुँदैन, अरू समस्या पनि आउँछ हैन। यसको मेन चाहिँ मसल पेन नै हुन्छ, होल बडी पेन हुन्छ। तपाईँको जहाँ छोयो त्यहीँ दुख्छ, जहाँ थिच्यो त्यहीँ नै दुख्छ। पहिला चाहिँ यसलाई ट्रिगर पोइन्ट क्राइटेरिया भन्ने पनि थियो, यसलाई डायग्नोसिस गर्न 18वटा पोइन्टमा ट्रिगर पोइन्ट हुनुपर्छ भन्ने थियो। अहिले चाहिँ त्यो कन्सेप्ट लगभग हराएको छ। अहिले चाहिँ शरीरलाई 4 क्वाड्रेन्टमा बाँड्ने, चारैवटा क्वाड्रेन्टमा पेन छ भने चाहिँ फाइब्रोमाइल्जिया भन्ने चान्स एकदमै बढी हुन्छ। तर सर्टेन डिजिजहरू त रुल आउट गर्नु पऱ्यो, जस्तै थाइरोइडहरू रुल आउट गर्नु पऱ्यो, बाथहरू छ भने बाथहरू पनि रुल आउट गर्नु पऱ्यो होइन। अब यो फाइब्रोमाइल्जिया चाहिँ कस्तो बिरामीलाई बढी हुन्छ भन्दाखेरिमा चाहिँ विशेष गरेर महिलामा बढी हुन्छ पुरुषमा भन्दा चाहिँ। अर्को चाहिँ स्ट्रेसको हिस्ट्री भएको, आइदर फिजिकल स्ट्रेस होस् अथवा मेन्टल स्ट्रेस होस्,
भनेपछि तनावले पनि ज्यान दुख्छ?
हो क्रोनिक स्ट्रेस एकुमुलेसन भएर चाहिँ पछि गएर चाहिँ तपाईँको फाइब्रोमाइल्जिया हुने चान्स एकदमै हाई हुन्छ। र मेजर सर्जरीहरू भएको पासमा होइन, मेजर एक्सिडेन्टहरूको भएको, अहिले रिसेन्टली चाहिँ कोभिड भएको व्यक्तिहरूमा पनि फाइब्रोमाइल्जिया समस्या एकदमै बढी भेटेको छ।
ए
फाइब्रोमाइल्जिया चाहिँ मेनली चाहिँ तपाईँको a kind of stress induced muscle pain नै भनेर बुझ्दा हुन्छ, तर it is not a psychological होइन, यो चाहिँ प्योर साइकोलोजिकल समस्या चाहिँ होइन। र यसमा चाहिँ पेन बाहेक अरू पनि धेरै सिम्टमहरू हुन्छ, त्यो हेरेर हामी डायग्नोसिस गर्छौँ।
जस्तो यो रोग लागेको चाहिँ कसरी थाहा पाउने त? कस्तो कस्तो लक्षण देख्यो भने चाहिँ मलाई यो रोग लाग्यो भनेर बुझ्ने हामीले?
यसमा चाहिँ मेनली अब एउटा मसल पेन नै भयो, मासु दुख्ने समस्या, मांसपेशी। अब अर्को चाहिँ यसमा चाहिँ सबभन्दा मेन भनेको चाहिँ बिहान उठ्दा व्यक्तिहरूलाई फ्रेस नै फिल हुँदैन।
झन् गलिरह जस्तो, दुखिरह जस्तो होइन?
जस्तो मर्निङमा जुन फ्रेसनेस हुन्छ, न्यू इनर्जी, त्यस्तो खासै आउँदैन। अनि थोरै काम गरे पनि थकाइ लाग्ने, फ्याटिक भन्छौँ हामी, एकदम थकान धेरै लाग्छ। र तपाईँको मेमोरीमा पनि प्रब्लम आउँछ, विशेष गरेर सर्ट टर्म इमिडिएट मेमोरी, जस्तै अब ढोका लाएँ, चापी राखेँ, एकछिनपछि चापी खोजा खोजी गर्नुपर्ने, चिया बनायो आधी घन्टा अगाडि, आधी घन्टापछि चिनी चियापत्ती फेरि चिया बनाउँदा खोज्नुपर्ने होइन, यो समस्याहरू मेमोरी पनि हल्का
जस्तो ढोका लागेर आयो, लाएँ कि लाइन भने जस्तो होइन?
त्यो लाग्यो कि लागेन भन्ने चाहिँ अलिक फरक हो। त्यो चाहिँ ओसिडी भन्छ, अब्सेसिभ कम्पल्सिभ डिसअर्डर हो। यसमा त बिर्सिने हो,
आफूले गरेका कामै बिर्सिने।
राखेको चिजहरू केही टेम्पो सर्ट पिरियडको सर्ट मेमोरीहरू कम, मेमोरीमा हल्का डिक्लाइन आउँछ। यो तिनवटा फिचर देखिन्छ मसल पेन सँगसँगै। र हिस्ट्री वाइज चाहिँ तपाईँको युजली स्ट्रेसको हिस्ट्री हुन्छ, चाहे आइदर चाइल्डहुड मेन्टली स्ट्रेसको स्ट्रेस होस् अथवा ठुलो भएपछिको होस् अथवा मेजर एक्सिडेन्टहरू अथवा घरको एकदम क्लोज पर्सनहरूको डेथ भएको, यी विभिन्न कारणहरूले चाहिँ तपाईँले यसलाई ट्रिगर गर्ने, स्टिमुलेट गर्ने गर्दछ।
जस्तो अब हरेक समस्याको समाधान त अवश्य पनि हुन्छ। जस्तो यो समस्याको, यो रोगको चाहिँ उपचार कसरी गर्न सकिन्छ र यसलाई हुन नदिन चाहिँ के के गर्न सकिन्छ?
हुन नदिन चाहिँ तपाईँले स्ट्रेस जब तपाईँको लाइफमा आउँछ, तपाईँले स्ट्रेसलाई कोपअप गर्ने ह्याबिटहरू डेभलप गर्दै जाने, सुरुबाटै तपाईँको मेडिटेसन, योगा, रेगुलर एक्सर्साइजमा एकदमै ध्यान दिने, अनि स्लिप पनि उत्तिकै इम्पोर्टेन्ट छ, टाइममा सुत्ने, टाइममा उठ्ने। यो चारवटा कुरा गर्नुभयो भने स्टार्टिङ फेजमै तपाईँको फाइब्रोमाइल्जियामा जाँदैन। र यदि फाइब्रोमाइल्जियामा गएपछि पनि त्यो मेन ट्रिटमेन्ट चाहिँ यही चारैवटा हो, meditation, yoga, regular body stretch गर्ने एक्सर्साइज र तपाईँको स्लिप हाइजिन मेन्टेन गर्ने, टाइममा सुत्ने, टाइममा उठ्ने, रेगुलर तपाईँको स्लिप ड्युरेसन पनि पोसिबल भएछ फिक्स राख्ने, यसरी नै म्यानेज गरिन्छ। र केही बिरामीहरूलाई चाहिँ हामी मेडिसिनको हेल्प लिन्छौँ। यसमा चाहिँ मेन के हुन्छ भने तपाईँको ब्रेनमै एक्टिभ हुने हो। त्यही भएर फाइब्रोमाइल्जियालाई चाहिँ हामीले सेन्ट्रल सेन्सिटाइजेसन पेन सिन्ड्रोम पनि भन्छौँ। भनेको पेन रिपिटेडली शरीरमा भइसकेपछि चाहिँ के हुन्छ भने तपाईँको ब्रेनमा पेनको छाप बस्छ होइन। युजली अरू क्रोनिक पेन पनि पछि गएर फाइब्रोमाइल्जियामा जान सक्छ कि टाइममा ट्रिट गरिएन भने। कुनै पनि पेन लामो समय रह्यो भने पोसिबिलिटी हुन्छ त्यो चाहिँ फाइब्रोमाइल्जिया। त्यही भएर धेरै जसो बाथ भएको बिरामीमा चाहिँ फाइब्रोमाइल्जिया पनि भेटिन्छ, किनभने बाथले पेन पनि गर्ने भयो, स्ट्रेस पनि दिने भयो, लामो समय छ, दुइटै कम्पोनेन्ट हुने भयो। लङ टर्म एकुमुलेसन भएर टाइममा बाथहरू कन्ट्रोल भएन, ट्रिट भएन भने त्यो पनि फाइब्रोमाइल्जियामा जाने चान्स एकदम बढ्छ। र यसले चाहिँ शरीरभरिको पेन सिस्टमलाई एम्प्लिफाई गरिदिने हो कि एक्चुअलमा रियलमा डिजिज भनेर त्यस्तो कुनै प्रब्लमहरू केही देखिँदैन। हामीले सिटी स्क्यान गर्दा, एमआरआई गर्दा, ब्लड इन्भेस्टिगेसनहरू गर्दा सबै नर्मल नै आउँछ कि। यसमा मेनली बेसिकली प्रब्लम चाहिँ नर्भस सिस्टममै हुन्छ, त्यो चाहिँ ओभर एम्प्लिफाई भएर चाहिँ तपाईँको पेन फिल हुने हो यसमा।
हामीलाई यति बेला धेरैजना व्यक्तिहरूले हेर्दै पनि हुनुहुन्छ यो कार्यक्रमलाई। जस्तो शरीरको मांसपेशी दुखिरहेको जो बिरामीहरू हुनुहुन्छ उहाँले चाहिँ हजुरले अघि एक्सर्साइजको, कसरतको पनि कुरा गर्नुभयो, खासमा कस्तो कस्तो कसरतहरू गर्न सकिन्छ यसमा?
यसमा चाहिँ मेनली मासु दुख्ने भावना र मासुहरूलाई स्ट्रेच गर्ने, तन्काउने एक्सर्साइजहरू गर्ने भनेर भनिन्छ। र सँगसँगै फाइब्रोमाइल्जियामा हामीले बिर्सिन नहुने कम्पोनेन्ट भनेको चाहिँ तपाईँको मुड लो हुने समस्या पनि उत्तिकै डोमिनेन्ट हुन्छ, डिप्रेसन र माइल्ड डिप्रेसन। त्यसलाई चाहिँ रेगुलर फिजिकल एक्सर्साइज, वाकिङ, तपाईँको साइक्लिङ, रनिङले पनि तपाईँको माइल्ड टु मोडरेट जिमले पनि तपाईँले डिप्रेसन कम्पोनेन्ट पनि कम गर्छ, सँगसँगै मसल पेन कम्पोनेन्ट पनि कम गर्छ। र मेडिटेसन योगाको पनि उत्तिकै रोल हुन्छ। र हामीले सर्टेन मेडिसिनहरू पनि दिन्छौँ होइन। अब मेडिसिनहरूमा चाहिँ विशेष गरेर यसमा चाहिँ एन्टी कन्भल्जेन्ट र एन्टी डिप्रेसेन्ट नै मेडिसिन नै बढी युज हुन्छ पेनमा, फाइब्रोमाइल्जियाको पेनमा।
हजुर।
एन्टी डिप्रेसेन्ट र एन्टी कन्भल्जेन्ट कमनली चाहिँ त्यो डुलोक्जिटिन, प्रिगाबालिन, गाबापेन्टिन मेडिसिनहरू लिइन्छ। मेन कुरा फाइब्रोमाइल्जिया चाहिँ मेडिसिनले सन्चो बनाउने भन्दा नि हामीले चाहिँ सेन्सिटाइजेसन कम चाहिँ मेडिटेसन, योगा, एक्सर्साइज बढाइ गर्नुपर्छ। त्यो भयो भने तपाईँको ड्युरेबल हुन्छ ट्रिटमेन्ट, अदरवाइज यो रिकरेन्स हुन्छ।
र यो चाहिँ सेन्ट्रल नर्भस सिस्टम स्टिमुलेट भएर आउने भएको हुनाले पनि यो सेटल गर्न अलिकति समय लाग्छ। त्यही भएर बिरामीहरू आत्तिनुहुन्छ कि आउनुहुन्छ, एक महिना औषधि खाए कमै भएन, 2 महिना औषधि खाए कमै भएन भन्नुहुन्छ। वास्तवमा त्यति सर्ट पिरियडमा जाँदैन फाइब्रोमाइल्जिया। तपाईँको एकदमै लागि पर्नुभयो भने पनि तपाईँको युजली 2 इयर्ससम्म लाग्छ तपाईँको कम्प्लिट रिलिफ हुन।
त्यति लामो समय। ए ए
केही पेसेन्टमा कम्प्लिट रिलिफ नहुन नि सक्छ, तर यसले शरीरको कुनै पनि रोग ल्याउँदैन कि तपाईँको दीर्घकालीन असर गर्ने, जस्तै कार्डियो मुटुको समस्या, लिभरको समस्या, किडनीको समस्या, ब्रेनको समस्या चाहिँ ल्याउँदैन यसले कन्ट्रोलमा भयो भने। तर तपाईँले यो भयो भनेर दुख्यो भनेर पेन किलर मात्रै खानुभयो भने चाहिँ बरु त्यसले समस्या ल्याउँछ। त्यही भएर यसलाई चाहिँ कम गर्दै जाने। मेन भनेको चाहिँ फाइब्रोमाइल्जियामा ट्रेन्ड हेर्ने हो कि घट्दैछ कि बढ्दैछ।
जस्तो लामो समयसम्म यो दुखाइ रहिरह्यो भने कस्ता कस्ता रोगहरू लाग्ने सम्भावना बढी हुन्छ?
लङ टर्म क्रोनिक पेन जुन कुनै हुँदाखेरि पनि मेन चाहिँ तपाईँको साइकोलोजिकलै हान्छ, डिप्रेसन एन्जाइटी नै बढी हुन्छ र कग्निटिभ डिक्लाइन भनेको सोच्ने क्षमतामा कमी हुँदै जान्छ र वर्क पर्फर्मेन्स घट्दै जान्छ।
त्यसपछि जस्तो यो रोग चाहिँ तपाईँको महिला र पुरुषमा चाहिँ तपाईँले चाहिँ अहिलेसम्मको उपचार गरिरहेको हिसाबले कसमा चाहिँ बढी देख्ने गर्नुभएको छ? जस्तो महिलामा बढी छ कि पुरुषमा बढी छ यो दुखाइको समस्या चाहिँ?
यो कुरा हामीले अघि नै अगाडि नै भन्यौँ, विशेष गरेर यङ महिलामै बढी हुन्छ कि यङ एजमा र महिलामै बढी हुन्छ।
महिलामा। कारण चाहिँ के छ महिलामा बढी हुने कारण चाहिँ?
अब यो चाहिँ एजम्सन नै हो होइन, ठ्याक्कै अब ल्याबोरेटरीबाट एकै तपाईँको यही भनेर छैन होइन। यो चाहिँ अब स्ट्रेस ह्यान्डलिङ कोपिङ क्यापासिटी अलिक कमजोर हुने भएर भनेर मानिन्छ युजल्ली चाहिँ। र स्ट्रेस पनि महिलालाई विविध कारणले गर्दा बढी पनि हुने भएको हुनाले पनि बढी र सर्टेन जिनको पनि रोल भेटिन्छ।
जस्तो यो मांसपेशी दुखाइबाट जो समस्यामा परिराख्नु भएको छ, लामो समयदेखि यो समस्याबाट गुज्रिराख्नु भएको छ, उहाँलाई चाहिँ तपाईँ के सुझाव दिन चाहनुहुन्छ? उहाँले चाहिँ आफ्नो जीवनशैलीमा, तपाईँको उहाँले खानपिनमा, उहाँले के के कुरामा चाहिँ बढी ध्यान दिनुपर्छ?
साधारणतया कमन मांसपेशी प्रब्लम चाहिँ मायोफेसियल पेनै हुन्छ, जुन पोस्चरहरू आदि इत्यादि नमिलेर सुरु भएको हुन्छ। तपाईँहरू पोस्चरहरू मिलाएर बस्ने, सुत्ने, काम गर्ने हेबिट गर्नुभयो भने मसल पेनको समस्या एकदमै कम आउँछ। अर्को अब तपाईँको जुन शरीरलाई चाहिने इलिमेन्टहरू क्याल्सियम, म्याग्नेसियम, यिनीहरू पोटासियम, सोडियम जुन मसलहरूलाई एक्टिभली काम गर्नको लागि चाहिन्छ त्यो रिच भएको खानेकुराहरू सफिसियन्ट पुऱ्याउनु भयो भने सोडियम त युजली पुगि नै हाल्छ, बढी नै हुन्छ, नुनमा पाइन्छ विशेष गरेर। विशेष गरेर अलिकति कम हुने भनेको क्याल्सियम, म्याग्नेसियम र कोहीमा पोटासियमको पनि कमी भेटिन्छ। यो चाहिँ अब यी इलिमेन्टहरू रिच भएको खानेकुराहरू खान सकिन्छ। र तपाईँको मसल पेन क्रोनिक भइसकेछ भने मसलको स्ट्रेचिङ एक्सर्साइज अथवा एकदमै धेरै छ भने तपाईँको हट कम्प्रेसन अथवा कोल्ड कम्प्रेसन जुन सुइटेबल हुन्छ त्यही गर्न सक्नुहुन्छ। व्यक्तिअनुसार कसैलाई कुनले कम्फर्ट दिन्छ। यो क्रोनिक पेनमा चाहिँ, एक्युटमा चाहिँ युजली हामी आइस नै लगाउनु भन्छौँ, क्रोनिकमा चाहिँ हामी पेसेन्ट अनुसार जसलाई जुन कम्फर्टेबल लाग्छ हट कम्प्रेसन अथवा कोल्ड कम्प्रेसन दुइटै गर्न सक्नुहुन्छ। टाइममा सुत्ने, टाइममा उठ्ने। अलिकति क्रोनिक पेन भएर साइकोलोजिकल सिम्टमहरू आएको फिल छ, डिप्रेसन एन्जाइटीहरू बढेको छ जस्तो लागेको छ भने तपाईँले सुरुबाटै मेडिटेसन, योगा गर्ने, दिनमा आधी घन्टा शरीरलाई एक्सर्साइज गर्नु भने एक्सर्साइजले चाहिँ विभिन्न किसिमका गुड हर्मोन्सहरू, गुड केमिकल्सहरू निकाल्छ ब्रेनमा, त्यसले गर्दा तपाईँलाई ह्याप्पी हुन, कम्फर्टेबल हुन हेल्प गर्छ र त्यसले चाहिँ तपाईँको मेन साइकोलोजिकल सिम्टम पनि कम गर्छ र सँगसँगै मसल पेन पनि कम गर्छ। मेन भनेको चाहिँ तपाईँले टाइममा डिटेक्सन गर्ने हो कि तपाईँ दुख्न थालेपछि नै उपचार गर्नुभयो भने चाहिँ तपाईँको कुनै पनि दुखाइले समस्या दिँदैन। र वन्स फाइब्रोमाइल्जिया जस्तो समस्या आइसकेको छ भने अलिकति धैर्यता राख्न सक्नुपर्छ। 15 दिन खाने, अब यसले नि भएन भन्ने, फेरि अर्को डक्टर कहाँ जाने, फेरि 15 दिन औषधि खाने, त्यसरी हुँदैन। र मेन कुरा फाइब्रोमाइल्जियाको मेन ट्रिटमेन्ट औषधि होइन भन्ने कुरा बुझ्नुपर्छ क्या धेरैजनाले। फाइब्रोमाइल्जियाको मेन ट्रिटमेन्ट भनेको आफूले आफूलाई सेल्फ मोटिभेट गर्ने, मेडिटेसन गर्ने, योगा गर्ने, एक्सर्साइज गर्ने र स्लिप हाइजिन मेन्टेन गर्ने, यो नै मेन ट्रिटमेन्ट हो।
एक्सर्साइज गर्ने।
मेडिसिनले चाहिँ हेल्प गर्ने हो, सजिलो बनाउन, छिटो रिलिफ गर्नलाई हेल्प गर्ने हो। मेडिसिन मात्र दिएर फाइब्रोमाइल्जिया कम्प्लिटली ट्रिट गर्न कहिले पनि सकिँदैन।
हस्, समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस् त।
दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले मांसपेशी किन दुख्छ, कस्ता व्यक्तिलाई यो बढी समस्या हुने गर्दछ र यसको समाधान कसरी गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गर्यौं। अर्को श्रृङ्खलामा अर्को रोगसँग सम्बन्धित विषयमा कुराकानी अवश्य गर्नेछौँ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।